तल खप्रेलतिर हेर्नुहोस्, खप्रेल साइडहरू भयो, कति दामी निक्लेको छ। अनि यता हेर्नुहोस्, गाउँहरू हेर्नुहोस् है, मलाई चाहिँ गाउँहरू एकदमै मनपर्छ। हेर्नुहोस् न, बाटोहरू हेर्नुहोस्, आफैलाई विश्वास लाग्दैन यो हाम्रो ठाउँ हो भनेर। यो चाहिँ बर्बुङ हो, खरसाङ। तपाईँहरूले बर्बुङ चिन्नुहुन्छ है, देख्नु भएको हो तपाईँहरूले। हेर्नु न कति मजाको अब टी गार्डनहरू हेर्नुहोस्, के सफा ठाउँ फेरि। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज चाहिँ म तपाईँहरूलाई हाम्रो दार्जिलिङको खरसाङ चाहिँ कतिको सुन्दर छ भनेर चाहिँ म तपाईँहरूलाई केही तस्बिरहरू देखाउँछु है। हुन त हाम्रो खरसाङ यति सुन्दर छ, सबैलाई थाहा छ। खरसाङको अनि खरसाङ वरिपरिको केही तस्बिरहरू तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्नुहोस्। यसमा अरू अरू ठाउँको एक दुईवटा फोटो पनि मिक्स छ है, तर ज्यादातर चाहिँ खरसाङ अनि खरसाङको हाम्रो रोहिणी रोड वरिपरिको फोटोहरू छ है। कति सुन्दर सुन्दर छ हेर्नुहोस् तपाईँहरूले यो फोटोमा, तपाईँहरू आफै छक्कै पर्नुहुन्छ। हामीले आफ्नो ठाउँलाई चाहिँ जुन नजरले हेर्छौँ नि, हामीले त्यस्तै मनमा त्यस्तै फिल हुन्छ क्या हामीलाई। आफ्नो ठाउँलाई माया गर्नुपर्छ। तपाईँहरूले अब फोटो हेर्नुहोस्, अब हामीलाई यस्तो ठाउँलाई हामीले माया गरेन भने चाहिँ के चाहिँ गर्ने, हेर्दै जानुहोस्। यो हाम्रो खरसाङकै हो, देख्नु भएको छ तपाईँले है। हेर्नुहोस् त चिम्नी कति सुन्दर छ। यो बाटोहरू हेर्नुहोस्, अब यो हामीलाई अब हाम्रै ठाउँको हो जस्तो पनि लाग्दैन क्या। तपाईँहरूले सुरुमै हेर्नुभयो यो फोटो है, कति सुन्दर छ हेर्नुहोस् न, कस्तो मजाले बसेको जग्गा छ हाम्रो दार्जिलिङ खरसाङ। खरसाङको यस्तो यस्तो ठाउँहरू चाहिँ अब कतिजना हामी दार्जिलिङकै मान्छेलाई पनि थाहा छैन, इभन मलाई पनि थाहा थिएन। एकपल्ट मैले माथि फोरेस्टको हालेको थिएँ है, त्यहाँनिर त्यो चिल्ड्रेन पार्कहरू बनाएको थियो, त्योहरू पनि हालेको थिएँ, त्यो त मलाई पनि थाहा थिएन। अनि आज पनि त्यही भएर मैले खरसाङको केही सुन्दर सुन्दर दृश्यहरू देखाउँदैछु। वरिपरि बाटोहरू हेर्नुहोस्, यहाँको हरियाली हेर्नुहोस्, हेर्नुहोस् सागसब्जीहरू रोपेको हेर्नुहोस् न, यहाँ कति राम्रो देखेको छ। पहाड चाहिँ यति साह्रो हाम्रो सजिएर बसेको छ कि हामीले चिन्नु सक्दैनौँ त्यसलाई। नेक्स्ट हेर्नुहोस् ल, ए हेर्नुहोस् त, यस्तो ठाउँलाई हामीले माया नगरेर चाहिँ के गर्ने भन्नुहोस् त तपाईँहरूले। कति सुन्दर देखेको छ हेर्नुहोस् न, यस्तो मजाको अब कस्तो मजाले मिलेको छ भने नि हरेक चिज हेर्नुहोस्। अब यहाँनिर हाम्रो डिएचआर जाँदै गरेको है, यहाँ लेखेको पनि छ दार्जिलिङ हिमालयन रेलवे खरसाङ दार्जिलिङ भनेर। यो त्यही छेउछाउकै हो, तपाईँहरूलाई थाहा छ होला, यो जग्गाहरू देख्नु पनि भएको होला। यस्तो मजा मजाको ठाउँ छ साथीहरू। अब अर्को हेर्नुहोस्, यो हेर्नुहोस् न, तपाईँहरूको देख्नुभएको, सबैले देख्नुभएको यो जिरो पोइन्ट, जहाँनिर हामी रोहिणी ओह्रालो झर्छौँ त्यो स्टार्टिङ छ नि, जहाँनिर यहाँ कहिलेकाहीँ यहाँ ट्राफिकहरू पनि बसेको हुन्छ, पुलिसहरू बस्नु भएको हुन्छ यहाँनिर, त्यो देख्नुभयो होला तपाईँले। हेर्नुहोस् त यो ठाउँ, अब तपाईँलाई विश्वास लाग्छ हाम्रो ठाउँ हो यो दार्जिलिङ भनेर? यति मजाले अब खिच्नु पनि कस्तो मजाले खिच्नु भएको छ भने नि। अब यहाँनिर हेर्नुहोस् हाम्रो टोय ट्रेन हेर्नुहोस्, अनि यहाँ हेर्नुहोस् झर्ना हेर्नुहोस् न कति मजाले बसेको। अब यस्तो नेचुरल चिजहरू अरू जग्गा पाउँदैन नि साथीहरू। हेर्नुहोस् त तपाईँले आफै हेर्नुहोस्, दार्जिलिङ हिमालयन रेलवे, यो चाहिँ पगला झोडा खरसाङ। अब तपाईँहरूलाई के भनिरहनु देखेको हो तपाईँहरूले है। हेर्नुहोस् न यस्तो मजाको ठाउँ छ साथीहरू। अब कुन चाहिँ कुन चाहिँ ठाउँको चाहिँ मैले प्रशंसा गर्नु है, तपाईँहरूले हेरेर आफै सोच्नुहोस्। भ्यूहरू हेर्नुहोस् न हौ साथीहरू, हेर्नुहोस् त तलनिर हेर्नुहोस् त, सिलगढी हेर्नुहोस् तल, यो तल खप्रेलतिर हेर्नुहोस्, खप्रेल साइडहरू भयो, कति दामी निक्लेको छ। अनि यता हेर्नुहोस् गाउँहरू हेर्नुहोस् है, मलाई चाहिँ गाउँहरू एकदमै मनपर्छ। हेर्नुहोस् न बाटोहरू हेर्नुहोस्, आफैलाई विश्वास लाग्दैन यो हाम्रो ठाउँ हो भनेर। यो चाहिँ बर्बुङ हो खरसाङ, तपाईँहरूले बर्बुङ चिन्नुहुन्छ है, देख्नु भएको हो तपाईँहरूले। हेर्नु न कति मजाको अब टी गार्डनहरू हेर्नुहोस्, के सफा ठाउँ फेरि। त्यसले गर्दा हरेक जो पनि टुरिस्टहरू आउनुहुन्छ नि दार्जिलिङलाई हमेसा मन पराएर जानुहुन्छ, यस्तो ठाउँ छ नि त। अब यो हेर्नुहोस् तल फेरि खरसाङै हो, तिनधारे तल, तिनधारे जहाँ तपाईँहरूले देखेको छ तिनधारे। हेर्नुहोस् न यस्तो दामी जग्गा छ साथीहरू। अब हामीले यस्तो चिजको प्रशंसा नगरेर के चाहिँ गर्ने भन्नुहोस् ल, तपाईँहरू आफै भन्नुहोस्। यति सुन्दर, यति अब मन नै खुसी हुन्छ क्या साथी यो फोटो देख्दाखेरि, यस्तो मजा लाग्छ मलाई त साँच्ची भनेको, एकदमै भन्दा पनि एकदमै मलाई त अब आन्तरिक भित्र हुन्छ नि मन, अब मान्छेको खुसी हुन्छ नि कोही बेला मन, त्यस्तो फिल हुन्छ क्या मलाई। हेर्नुहोस् त कति मजाको निक्लेको छ।
अब यहाँ हाम्रो गाउँहरू हेर्नुहोस् है, यस्तो मजाले सजिएर बसेको छ गाउँहरू। यो हो नि हाम्रो ठाउँ, त्यसले गर्दा हामीले माया गर्नुपर्छ साथीहरू सबैजनाले। यो चाहिँ एउटा डिफ्रेन्ट फोटो देखाएको छु, मलाई धेरै मन पर्यो हो। तपाईँहरूलाई देख्नु बित्तिकै चिनिहाल्नु भयो होला है, यो मिरिक हाम्रो लेक। अब हेर्नुहोस् न कस्तो चाहिँ खिचिदिनु भएको छ फोटो पनि, कस्तो चाहिँ खिचिदिनु भएको छ हेर्नुहोस् न फोटो, यस्तो मजाले मिलाएर खिच्नु भएको रहेछ कि यस्तो मजाको। अब त्यसले गर्दा त हाम्रो मिरिकको ठाउँहरू पनि एकदमै भन्दा पनि एकदमै पपुलर छ। अब यो हेरिहाल्नुहोस् फेरि है, यतै जाउँ फेरि हाम्रो खरसाङ साइडै। अब यो बाटो हेर्नुहोस् तपाईँहरूले, अनि यो हाम्रो टक्कै फेरि जङ्गलको बिचमा है, पहाडको चेपमा, अब यस्तो भिरालो जग्गामा यसरी अब हाम्रो टोय ट्रेनहरू है कुदिरहेको देख्दाखेरि अब अरू मान्छेले देख्यो भने विश्वास पनि गर्दैन होला हौ साँच्ची साथी हो। यस्तो ठाउँमा कसरी ट्रेन कुद्छ भनेर के विश्वास पनि गर्दैन होला। तर अब हामीले त आँखाले देखेको छौँ है, यो त अब रियालिटी हो। तर टाढो टाढोबाट कसैले हेर्दैछ भने उहाँहरूले त विश्वासै गर्दैन होला। अब यस्तो डरलाग्दो भिड छ है यता साइडमा हेर्नुहोस् न। अब यता फेरि यस्तो सानो बाटो छ हाम्रो जो रोड, अब साइडमा फेरि टक्कै चेपमा चाहिँ ट्रेन अब कुदिरहेछ हेर्नुहोस् न। यस्तो दामी दामी जग्गाहरू छ साथीहरू। मैले त्यसले गर्दा तपाईँहरूलाई देखाएको खरसाङको वरिपरिको ठाउँ यो तपाईँहरूले देखिहाल्नुभयो। तलनिर जहाँनिर एउटा चिया दोकान अहिले धेरै पपुलर छ त्यो चिया दोकान, जहाँनिर हाम्रो I love Kurseong भनेर लेखेको छ, त्यसको टर्निङको हो यो फोटो हेर्नुहोस् त। यो यहाँ देख्नुभयो होला, यहाँनिर धेरै टुरिस्टहरू आएर गाडी रोकेर फोटोहरू खिच्छ है। हाम्रो रोहिणी रोड यति मजाले सजिएको छ रोहिणी रोड, हरेक मान्छेले फोटो खिचेर चाहिँ अब आफ्नो मोबाइलमा क्याप्चर गरेर लान्छ। अब यस्तो ठाउँलाई हामीले माया नगरेर केलाई चाहिँ गर्ने हो साथीहरू। हेर्नुहोस् तल तल ब्याकग्राउन्ड हेर्नुहोस्, ब्याकग्राउन्ड कति सुन्दर देखिरहेछ। अब यो अघि पनि मैले तपाईँहरूलाई यसको आधी पार्ट देखाएँ है, तपाईँहरूले देखिरहनु भएको छ। हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न कति दामी निक्लेको। तपाईँहरूलाई अवश्य मनपर्छ होला, यो आफ्नो ठाउँ हो है, दार्जिलिङको एउटा भाग। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले साथीहरूसँग सेयर गरिदिनुहोस्। म चाहिँ यस्तो लाग्छ कि हाम्रो जति पनि हामी जति पनि अब दार्जिलिङ पहाड भेगमा, कालिम्पोङ, मिरिक, खरसाङ जहाँ पनि छौँ हामी, जति पनि हामी गोर्खालीहरू छौँ नि, सबैलाई चाहिँ म आफ्नो दार्जिलिङ, आफ्नो सिक्किम, खरसाङ, आफ्नो मिरिक, अब जति पनि छ कालिम्पोङ, सबैलाई देखाउनु मेरो चाहिँ एउटा इच्छा क्या, सबैलाई देखाउनु, अब इतिहासदेखि लिएर नयाँ ठाउँ पुरानो ठाउँ। त्यसले गर्दा मैले युट्युब च्यानलमा पनि मेरो युट्युब च्यानलको नाम @mountainview79 भनेर लेखेको छु क्या। माउन्टेन भ्यू अब हाम्रो पहाडी भेगको भइगयो है, 79 चाहिँ मेरो डेट अफ बर्थ भयो। त्यसले गर्दाखेरि मैले अगाडि एट the rate हालेर माउन्टेन भ्यू 79 गरेको छु युट्युबमा। मेरो नाम तपाईँहरूले देख्नु पनि भएको होला। मैले यस्तो आफ्नो दार्जिलिङको ठाउँ, आफ्नो जति पनि पहाडी इलाकाको ठाउँहरू, इतिहासहरू बाहेक अरू मैले केही फोटो हाल्ने छैन, भिडियो पनि हाल्दिनँ म त्यसमा। तपाईँहरूले हेर्दै जानुहोला, तपाईँहरूले गएर सब्सक्राइब गरिदिनुहोस् है। अम्बोटिया टी गार्डन त मेरो दिलमै बसेको छ क्या यो। हुन त म अम्बोटिया टी गार्डनबाट कसैलाई पनि चिन्दिनँ है, मेरो साथीहरू पनि त्यतातिर त्यति छैन, तर मलाई अम्बोटिया टी गार्डनसँग त्यति लगाउ भएको छ। त्यहाँको नजाराहरू, त्यहाँको सुन्दरता, त्यहाँको अब नेचुरल अब भ्यूहरू देखेर हो मलाई एकदमै मनपर्छ। त्यसले गर्दा आज यो फोटो, यो एउटा फोटो अझै म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् न कति मजाको निक्लेको छ, हेर्नुहोस् त। बिचरा यहाँ काम सकेर घर जानुभएको होला है, जाँदै रहेछ। यो हेर्नुहोस् त, जहाँनिर चाहिँ गिद्धे पहाड पनि भन्छ त्यसलाई, त्यो ठाउँलाई यस्तो सुन्दर बनाएको छ हेर्नुहोस् न, कति मजाको छ हौ ठाउँ साथी हाम्रो खरसाङ। हेर्नुहोस् त, the moon is rising भनेर लेखिरहेको छ, प्लेस गिद्धे पहाड। यस्तो यस्तो ठाउँहरू छ साथीहरू। अब यो खरसाङ हेरिहाल्नुहोस्, कस्तो साइनिङ आएको छ हेर्नुहोस् न। फेरि स्याडो पनि यति मजाले निक्लेको छ, स्याडो त्यो घामको स्याडो हेर्नुहोस्, छाया हेर्नुहोस् है। अनि पछाडि ब्याकग्राउन्डमा अब जो आकाशको एउटा हुन्छ नि, अब कति मजाको एउटा हरेक चिजले टक्कै बाँधेर राखेको छ कि यो फोटोमा। हेर्नुहोस् त कति मजाको निक्लेको छ। खरसाङको यो जस्ट आधा भाग खालि हो, डल्लै खिच्यो भने त कति राम्रो आउँछ होला।
यस्तो मजा मजाको हेर्नुहोस्, टक्कै यहाँ तल बाटो हेर्नुहोस्, फेरि हाम्रो रोहिणी रोड, पारी पारी भ्यूहरू हेर्नुहोस्, यस्तो सुन्दर छ नि हौ साथीहरू। त्यसै कारणले गर्दा मैले तपाईँहरूलाई यो फोटोहरू देखाएको हो है। यो जो हाम्रो हनुमान टक छ, यो मैले पहिला पनि भिडियो बनाएको थिएँ है। एकदमै भन्दा पनि एकदमै पपुलर भएको छ अहिले यो ठाउँ। भर्खर भर्खर बनाएको हो, साह्रै पुरानो पनि होइन, नयाँ नयाँ हो। तर अहिले एकदमै भन्दा पनि एकदमै सबै मान्छेहरू अब जो घुम्नु आउनुहुन्छ त्यहाँ चाहिँ अब अहिले जानु थालेको छ क्या त्यहाँ। किनभने अब जग्गा पनि त्यस्तो सुन्दर छ, टी गार्डनले भरिएको, रोडहरू पनि त्यस्तै छ। अनि हाम्रो यहाँ हनुमानजीको मूर्ति पनि एकदम सही जग्गामा राखिदिनु भएको छ, त्यसले गर्दा पनि एकदमै सुन्दर छ क्या यो। तपाईँहरू कोही खरसाङहरूतिर जानुहुन्छ घुम्नु, जानुभयो भने त्यहाँ हनुमान टक पनि जानुहोस् है, एकदमै भन्दा पनि एकदमै सुन्दर छ त्यो। तपाईँहरूले त्यहीँ गिद्धे पहाडकै छेउमा छ यो, तपाईँहरूले देखिहाल्छ, टाढोबाटै देख्छ। तपाईँहरू त्यहाँ गएर दर्शन गर्नुहोस् है। एउटा एक त अब आफ्नो अब वरिपरिको भ्यू पनि हेर्नु पाउने भयो, अनि हनुमानजीको दर्शन पनि गर्नु पाउँछ हो, डबल फाइदा हुन्छ तपाईँहरूलाई। यो हेर्नुहोस्, अघि अलिकति देखाएको थिएँ है, अहिले एकदम हेर्नुहोस् यहाँ खरसाङ हाम्रो कति स्वच्छ, कति नेचुरल है, कति शान्त छ हेर्नुहोस् त, आफ्नो ठाउँमा टक्क बसिरहेछ। यो हो नि हाम्रो पहाड, हाम्रो सुन्दर पहाड, हाम्रो सुन्दर दार्जिलिङ। यस्तो यस्तो ठाउँहरू चाहिँ म हमेसा तपाईँहरूलाई देखाइरहेको छु है। यो अघि पनि देखाएको मैले तपाईँहरूलाई, तर अघि अलिक टाढोबाट देखाएको थिएँ, यसलाई चाहिँ अलिकति जुम गरेर फेरि मैले दोबारा देखाएको छु। यो जो यो खरसाङ, I love Kurseong लेखिरहेछ, यहाँ चाहिँ प्रायः जस्तो टुरिस्टहरू रोकिएर चाहिँ फोटोग्राफी गर्नुहुन्छ क्या यहाँबाट, किनभने यहाँबाट तल प्लेन साइड पनि देख्छ, जो खप्रेल साइड छ, अनि फेरि यता हाम्रो टी गार्डनको भ्यूहरू भयो है, हरेक चिजहरू यहाँबाट राम्रो देख्छ। त्यसले गर्दाखेरि अब यो जो बारेको छ नि, यो बारेको पनि त्यसले गर्दा हो क्या, यहाँ टुरिस्टहरू पसेर फोटोहरू खिचिदिएर। अब त्यस्तै छ जग्गै अब है, मन मान्दैन, त्यसले गर्दा टुरिस्टहरू भित्र पसेर चाहिँ फोटोहरू खिचिदिएर अब यो हाम्रो जो चियापत्ती गाछ छ, त्यो गाछ चाहिँ मर्छ भनेर चाहिँ बारिदिएको हो क्या यो। देख्नुभयो होला तपाईँहरूले। यो लास्ट फोटो हो तपाईँहरूलाई मैले देखाएको हाम्रो खरसाङको। यस्तो लाग्छ कि अब यो त अब स्वर्ग जस्तो, हेर्नुहोस् त, त्यस्तो लाग्दैन? जसै हेर्दाखेरि स्वर्गमा छु जस्तो, अब एउटा हुन्छ नि, अब परीहरूसँग भेट हुन्छु जस्तो एउटा फिल भएको अब नजारा हेर्नुहोस् न, कस्तो मजाको देखेको छ। तर यो खरसाङ हो, यस्तो मजाले चाहिँ अब मिलेर चाहिँ अब यो क्लाउडले टक्कै घेरेको छ हेर्नुहोस् त हाम्रो खरसाङलाई। यो हो हाम्रो ठाउँ। त्यसले गर्दा हमेसा भन्छु साथीहरू, हामीले आफ्नो ठाउँलाई माया, अब यस्तो सुन्दर सुन्दर ठाउँहरू छ, यसलाई जोगाएर राख्नु परेन हामीले साथीहरू, भन्नुहोस् त। अरूपट्टि नजाउँ न, अब आफूले मैले के गर्दैछु त्यो सोचौँ न। अरूले अब कमेन्टहरू कतिजनाले गर्नुहुन्छ, हुन त तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ है। र पनि अब कतिजनाले चाहिँ अब दार्जिलिङमा अहिले नेताहरू भएन, दार्जिलिङको नेताहरू खत्तम भयो, दार्जिलिङ खाइसक्यो, दार्जिलिङलाई तुरिसक्यो, पहिला राम्रो थिएछ भन्नुहुन्छ। होइन, अब त्यो पनि ठिकै हो, आफ्नो आफ्नो सोच हो है, म त्यसमा के भन्नु छैन। मेरो सोचाइ चाहिँ के हो भने अब अरूलाई किन भन्ने है, जो आफ्नो मैले के गर्दैछु त्यो सोचौँ न। अब अरूले जेसुकै गरोस्, उसलाई पनि थाहा छ नि उसले के गर्दैछु भनेर। कुनै पनि नेता होस् या अब कोही पनि होस्, म त अब यो पार्टीबाजी त मलाई त्यति अब मलाई इन्ट्रेस्ट पनि छैन है। हामी एउटा फौजी मान्छे, परदेशी मान्छे, त्यसले गर्दा मलाई यो पार्टीको ज्ञान पनि छैन। तर पनि कतिवटा कमेन्टहरू चाहिँ त्यस्तै गर्नुहुन्छ तपाईँहरूले, त्यसले गर्दा बताइ मात्रै दिएको मैले तपाईँहरूलाई। उहाँहरूलाई थाहा छ नि हामीले के गर्दैछौँ भनेर। उहाँहरू पनि त दार्जिलिङमै जन्मेको हो, उहाँहरूलाई पनि दार्जिलिङको माया लाग्छ होला, आफ्नो बर्थ प्लेस हो होइन, जन्मभूमि हो, मनपर्छ होला, माया लाग्छ होला, हामीले भनिरहनै पर्दैन नि। तपाईँहरूले कमेन्ट गर्दाखेरि चाहिँ आफ्नो ठाउँलाई जतिसक्दो प्रोत्साहन गर्ने, आफ्नो ठाउँलाई अगाडि बढाउने हिसाबको एउटा कमेन्ट गर्नुहोस्। त्यसो गऱ्यो भने चाहिँ अरू जो अब नयाँ ठाउँमा पुग्छ यो मेरो भिडियोहरू या अरू कसैले हालेको भिडियोहरू, त्यहाँ राम्रो सन्देश जान्छ के। हामीले आफूले आफ्नो ठाउँलाई आफै नेगेटिभ पोइन्टहरू गऱ्यो भने त्यो जसले पनि टाढाबाट हेर्नुहुन्छ, ए दार्जिलिङमा त त्यहीँको मान्छेले त यस्तो गर्छ, के जाने भन्ने अब एउटा उनीहरूकोमा त्यो गलत थिङ्किङ अब दिमागमा घुम्छ क्या उहाँको। त्यसले गर्दाखेरि चाहिँ आफ्नो ठाउँलाई त्यस्तो गर्नु हुँदैन साथीहरू। मैले लेक्चर दिएको होइन है, तपाईँले आफू पनि सोच्नुहोस्। ल त साथीहरू, अब तपाईँहरूलाई कस्तो के लाग्यो यो भिडियो, यो फोटो तपाईँलाई मन पर्यो भने तपाईँले मलाई सब्सक्राइब गरिदिनुहोस् है, फेसबुकमा भने फलो गरिदिनुहोस्। यो भिडियोलाई युट्युब अनि फेसबुकमा दुईटामा तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर गरिदिनुहोस् साथीहरूसँग।